कक्षा 12 को नतिजा सार्वजनिक, 61.17% परीक्षार्थी उत्तीर्ण। उत्तीर्ण विद्यार्थीहरूलाई प्रधानमन्त्रीको बधाई। देशमै केही गर्ने नयाँ यात्राको सुरुवात गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन तुर्कमेनिस्तानमा। तुर्कमेनिस्तान सरकारका उपाध्यक्ष होजमरायत जोलीम्यारधोपद्वारा प्रधानमन्त्री केपी ओलीको भव्य स्वागत। दुर्गा प्रसाईलाई रिहा गर्न उच्च अदालत पाटनको आदेश। रिहा भएसँगै दुर्गा प्रसाईको प्रतिक्रिया, देश निर्माणको भावी योजनाका साथ घर फर्कँदैछु। 15 सडक अलपत्र पार्ने काङ्ग्रेस सांसद कान्छारामको कम्पनीमाथि कारवाही, ठेक्का खारेज। अन्तिम हिसाब फरफारका लागि 15 दिनको समय सीमा। मुलुकी अपराध संहिता संशोधन विधेयकमा छलफलका लागि गृहमन्त्री रमेश लेखकद्वारा बैठक आह्वान। बैठक आज बिहान 9 बजे बस्ने। विप्लवसँग पार्टी एकता गर्ने माओवादीको निर्णय, माधवसँग छलफल जारी रहेको प्रतिक्रिया। दशैं लगत्तै माओवादीको केन्द्रीय समितिको बैठक बस्ने। कुलिङ अफ पिरियड छानबिन समितिको प्रतिवेदन पारित। कुलिङ अफ पिरियडको प्रावधान निष्क्रिय पार्नमा प्रत्यक्ष जिम्मेवारीमा रहेकाहरू र त्यसलाई निष्क्रिय पार्न परोक्ष भूमिका खेल्नेहरूलाई जवाफदेही बनाउने गरी सहमति जुटेको भनाई। देशैभरको मौसममा बदली, बिउ बुढो भए पनि मधेसमा धमाधम रोपाई। गाजा युद्ध अन्त्य गर्न ट्रम्पलाई इजरायली पूर्वाधिकारीहरूको अपिल। अमेरिकी राष्ट्रपति ट्रम्पलाई विरामका लागि नेतृत्व गर्न आह्वान। र उडिरहेको विमानमा हुने टुबलेन सन् 2050 सम्ममा 3 गुणाले बढ्ने अनुमान।